नेपालै जोगाउनु पर्ने अवस्था आयो भने त म मात्रै होइन, तपाईँहरू पनि आउनुहुन्छ होला, आफ्नो आफ्नो क्षेत्रबाट तपाईँहरू पनि आउनुहुन्छ होला।
भनेको अभिनेताबाट नेता बन्दै गर्दाखेरि चाहिँ रासोपामै आउनुहुन्छ, रवि लामिछानेसँगै आउनुहुन्छ कि अरू केही योजना?
आउँदाखेरि चाहिँ नयाँ वैकल्पिक भनेकोहरूसँगै नै आउनुपर्छ होला।
जो पनि रविलाई भेट्न चाहिँ नख्खु कारागार धाक्को धाइ छन्, कलाकारदेखि लिएर होइन, नेतादेखि लिएर होइन। अहिले यति बेला त यो नख्खु कारागार त पशुपतिको जुन पशुपतिमा बरु जान छोडे मान्छेहरू यति बेला नख्खु कारागार धाइरहेका छन् कि होइन। यो के हो? हिजो मात्रै प्रदिप खड्का पनि जानुभयो नख्खु कारागार होइन, यसलाई तपाईँले कसरी लिनु भएको
उसको एक्लो भन्ने फिल्म आउँदैछ प्रदिप खड्काको होइन।
हो?
यदि कसैलाई भेटेर उसको फिल्मलाई प्लस हुन्छ भने ठिक छ त। रवि लामिछानेलाई भेटेर होइन राजसोपाका कार्यकर्ताहरूले होइन उसको एक्लो भन्ने फिल्म हेर्न जान्छ भने ठिक छ त। एउटा आफ्नो फिल्मको लागि त्यो गरे हो भने त झन् खुसीको कुरा हो नि। प्रदिप खड्का अलिकति आफूले खेलेको फिल्मलाई होइन भयङ्कर टाइम दिने मान्छेमै पर्छ क्या ऊ पनि। जस्तै कति कलाकारहरू चाहिँ के हुन्छ भने होइन फिल्म खेल्यो पैसा लियो सिद्धियो काम खतम पैसा हजम बनाएको जस्तो क्या। तर प्रदिप खड्का भनेको मान्छे चाहिँ होइन उसले आफ्नो फिल्मको जस्तै योभन्दा अगाडि कुन रिलिज भएको थियो पिताम्बरमा नि पुरा टाइम दिएर हिँडिरहेको थियो होइन।
पिताम्बर
हरेक कलाकार त्यस्तै हुनुपर्छ। यदि उसले होइन रवि लामिछानेलाई भेटेर होइन उसको फिल्म एक्लोलाई फाइदा हुन्छ भने ठिक छ, म त रवि लामिछानेलाई मात्र होइन अरूलाई पनि भेट प्रदीप,
होइन, उहाँले त हो, उहाँले त के भन्नुभयो हिजो मात्रै?
विशेष गरी मलाई भेट।
ए तपाईँलाई चाहिँ किन, तपाईँलाई किन?
सबैभन्दा बढी हाइप ल्याइदिने मान्छे देखिन्छ नि त। फेरि पिताम्बरको नि हाइप सबैभन्दा अगाडि माथि ल्याउने को त भन न, को हो?
ए तपाईँ नै हो, तपाईँ नै हो, पिताम्बर हिट बनाउनु तपाईँ नै हो।
होइन ऊ प्रदिप खड्काले मैले जिस्केर भने प्रदिप फेरि होइन हेरिरहेको छ भने होइन सबलाई भेट्नुपर्छ, उसोलाई प्रदीपको लागि ज्यान हाजिर छ होइन। म आफ्नो तरिकाले प्रचार त गरिदिइरहन्छु। अहिले पनि यत्रो क्यामेरा लाइने क्यामेरा छ होइन, यो सबमा त एक्लो भन्ने त आयो नि त होइन।
कतिपयले के भन्नुभयो भन्दाखेरि, हुन त हिजो मात्रै उहाँले आफैले पनि भन्नुभएको छ, म सञ्चार मन्त्री बन्ने रे प्रदिप खड्का।
के राजनीतिमा जान्ला को होइन, त्यो त मिडियामा त्यो न्युज आएको मात्र होला होइन। प्रदिप खड्का अहिले नै राजनीतिमा जाला जस्तो लाग्दैन मलाई।
राजनीतिमा कलाकारहरू सबै राजनीतिमा लाग्न थाल्यो भने
त्यही नेपालमा बुझ्न नसकेको कुरो त्यही छ, पत्रकार पनि नेता, कलाकार पनि नेता, गायक गायिका नेता, सबै नेता के, अब सबै नेता के। अब फेरि सबैभन्दा कमाउ धन्दा नै यही भइरहेछ। राजनीति खास भन्ने त होइन एउटा जनताको लागि एउटा राम्रो नीति बनाउने चिज हो नि त होइन नेताहरू भनेको। तर यहाँ त जो पनि नेता के, कोही पत्रकार राम्रो भयो भने नेता, कोही प्रशासक कर्मचारी राम्रो भयो भने ऊ पनि नेता। आफ्नो ठाउँमा राम्रो काम गर्ने हो क्या। तिमी पत्रकार हो भने होइन तिमी पत्रकारितामा राम्रो गर न, पित पत्रकारिता नगरिकन पत्रकारिता नगरिकन होइन पत्रकारिता मात्रै तिमी गर होइन, त्यो आफ्नो तिम्रो तर्फबाट होइन यो देशलाई तिम्रो सेवा त्यही हो क्या।
हो।
अथवा मैले जे काम गर्छु मैले आफ्नोमा फोकस गर्ने हो, ज्याक्सनले जे काम गर्छ उसले त्यसमा फोकस गर्ने हो क्या। अलि जो मान्छे अलिकति काहीँ अलि भाइरल भयो भने अलिकति होइन राम्रो काम गरिरहेको देख्यो भने उसलाई नेता बनाइहाल्छौँ नि हामी जनता पनि देख्दैछौँ।
ऋषि धमला आउनुभयो उदाहरणको लागि, राजीव खत्री
ऋषि धमला त पत्रकारै हुनुहुन्छ, उहाँ नेता बनिसक्नु पऱ्यो छैन।
होइन, पार्टी त खोल्नु भएको छ नि त उहाँले।
उहाँको श्रीमती र उहाँको श्रीमतीको साथीहरूको हो के अरे।
हजुर।
मलाई अस्ति एभरेस्ट होटलमा भेट भएको थियो, यहीँ बानेश्वर एभरेस्ट होटलमा म त्यहाँ कफी खान गएको थिएँ साथीहरूसँग, ठ्याक्क ऋषि धमलाजीसँग भेट भयो, मलाई अँगालो मारेर लिएर गइहाल्नु, तपाईँ आउनुपर्छ ती नै।
ए भएको थियो? ए अँ, कहाँ लानु तपाईँ?
जस्तै एभरेस्टको ठ्याक्क मुनि त्यो कफी सपमा भेट भइहाल्यो, अनि तपाईँ आउनुहोस् भनेर मलाई अँगालो मारेर लिएर गएर होइन तपाईँ पार्टीमा आउनुपर्छ भनेर दिइहाल्नु भयो।
ए हजुर।
मैले हुन्छ हुन्छ भने म पार्टीमा चाहिँ जाँदैन।
ए तपाईँलाई पनि पार्टीमा सामेल गराउने विचार रहेछ ऋषि धमलाको।
मलाई अहिले नयाँ पार्टी जुन जुन खोलाएको छ नि सबबाट पटक पटक अफर आएको छ, पटक पटक।
ए सबैबाट आएको छ, राष्ट्रबाट पनि आएको छ तपाईँलाई, एमालेबाट पनि आएको छ, ए ए
मैले नयाँ पार्टी नयाँ खोला पार्टी भने रासोपाबाट आएको छैन, नयाँ खोला पार्टीबाट सबबाट मलाई अफर आइसकेको छ, सबैबाट आइसक्यो।
कुलमानबाट पनि आएको छ।
तर पुरानो पार्टी भने नि तिमीले 79को चुनावमा मलाई तिनवटा दलबाट आएकै हो त, त्यो चाहिँ तिमीहरूलाई थाहा छ त।
हजुर।
म झन्डै 78 सालको चुनावमा झन्डैले म मेयरमै उठिसकेको मान्छे हो, म उठिनँ।
पहिला आएको थियो। हो।
पछि अनि फेरि 78 पछि 79मा संसदको चुनाव भयो, त्यो बेला मलाई तिनवटा पार्टीको अफर थियो। तर मलाई के छ भने होइन म चुनाव उठेर मैले जित्ने होइन, मलाई कसले भोट दिने होइन।
फेरि म कलाकार हो, कलाकार मान्छे फेरि म चुनावतिर किन जाउँला होइन, किन धाउने?
होइन मलाई राजनीतिमा इन्ट्रेस्ट छ तर होइन म जस्तो मान्छे होइन राजनीतिमा आएर काम छैन, मलाई कसैले भोट दिँदैन। किनभने होइन म कसैलाई रक्सी खुवाएर हिँड्दिनँ, म कसैलाई हजार हजारको पत्ता फाल्दै हिँड्दिनँ, म सबलाई मासु भात खुवाएर हिँड्छु।
होइन कसले खुवायो मासु भात चाहिँ?
सबले खुवाउँछन्, त्यो नगरिकन यहाँ कसैले जित्दैन क्या।
होइन कसले खुवायो ठ्याक्कै भनिदिनुहोस् न आज, कुन चाहिँ खुवाए
सबैले भनेपछि मैले 99% भन्दैछु।
भने चाहिँ अहिले महाधिवेशन चलिरहेको छ एमालेको होइन, त्यहाँ पनि खुवायो कि?
त्यो नखुवाइकन को आउँछ भने जुनसुकै पार्टीको महाधिवेशन, म पनि धेरै पार्टीको महाधिवेशनमा गएको छु। योपालि पनि मलाई इन्भिटेसन त थियो, त्यहाँ गएपछि मासु भात त्यो पार्टीका मान्छेहरूले खुवाउने भने त नर्मल कुरा हो। म पहिला पहिला धेरै नेताहरूको चुनावमा होइन, काठमाडौँमा मात्र होइन कि काठमाडौँ बाहिर रौतहटदेखि लिएर होइन पश्चिम पूर्व सबतिर घुमिसकेको मान्छे हो कि पहिला। म अलिकति त्यस्तै हाउमा अलिक गुन्डागर्दीमा लाग्ने बेलामा त्यो बेला मेरो डिमान्ड खुब हुन्थ्यो क्या, म ग्याङै लिएर जान्थेँ चुनावमा।
ए
त्यहाँ के के हुन्छ नेताहरूले होइन चुनाव जित्नको लागि होइन दिनमा कतिवटा खसी ढाल्नुपर्छ, कतिवटा कुखुरा रेट्नुपर्छ, कतिवटा राँगा ढाल्नुपर्छ, त्यो सब हामीलाई थाहा छ क्या। म त्यो गर्दा नि गर्दिनँ र त्यही गरे भएर त यहाँ भ्रष्टाचार गर्छन् नि त। चुनाव उठ्दाखेरि करोडौँ अर्बौँ खर्च भएको हुन्छ, उठाउनु परेन। उठाउने कहाँ भन्दाखेरि हामी जनतालाई नै लुटेर उठाउँछन् क्या, कुरो त्यस्तो हो, उठाउँदैन।
भनेपछि हिजो मात्रै ज्योति मगरले तमासा नै देखाउनु भयो नि,
ज्योति मगर भनेको हाम्रो गायिका,
गायिका डान्सर मोडल होइन, के भनौँ उहाँलाई चाहिँ यति बेला त राजनीतिले भूत चढिएको छ उहाँलाई होइन।
उहाँले के गर्नुभयो?
उहाँको शब्दमा तपाईँले पनि राम्रै व्याख्या गर्नुभएको थियो नि, तपाईँले राम्रै प्रशंसा दिनुभएको थियो होइन।
होइन, ज्योति मगर मलाई मनपर्छ, मेरो एकदम मिल्ने साथी पनि हो होइन, पहिल्यैदेखि आजदेखि होइन धेरै वर्ष अगाडिदेखि मलाई ज्योति मगर मनपर्छ। के गर्यो,
अनि स्वतन्त्र भन्नुभएको थियो तपाईँले ज्योति मगर त, यति बेला त उहाँ एमाले हुनुहुँदो रहेछ
के गर्यो मलाई थाहा छ। मैले भने नि, मैले एक
होइन। एमालेको महाधिवेशनमा उहाँ जानुभयो त हिजो केपी ओलीसँगै सुन्तला फोक्दै होइन बसेको हामीले देख्यौँ हो,
हो र ठिक छ। अब केपी ओली भनेको होइन एउटा एकदम हाम्रो नेताहरूमा होइन, हाम्रो देशका धेरै नेताहरू मध्येमा एकदम सुप्रसिद्ध होइन, अब एमालेको अध्यक्ष पनि हुनुहुन्छ होइन। अब केपी ओली जतिको मान्छेलाई भेट्दाखेरि अब उहाँले फोटो खिच्नु, भिडियो खिच्नु, के सुन्तला खाइरहेको थियो अरे, भोगटे खानु भएन
सुन्तला खाइराख्नु भएको थियो, भोगटे त खानु होइन, किन भोगटे चाहिँ
भने मतलब अहिले जाडो महिना छ नि त, अहिले खाने त भोगटे त साँधेर होइन मजाले खाने हो नि त।
ए गुलियो
अब केपी ओलीसँग सुन्तला छोडाइ छोडाइ खान पाउँदा खुवाउन पाउँदा होइन, त्यो जसले मलाई बोलायो भने म पनि जान्छु, म नै खाइदिन्छु। केपी ओली पो हो त।
होइन। मान्छे कलाकारहरू सबैजना किन एमालेमा प्रवेश गरिरहेछन्
होइन, यस्तो महाधिवेशनमा बोलाउँछ, मैले भने मलाई पनि इन्भिटेसन चाहिँ थियो कि मलाई पनि, तर म जाँदिनँ यस्तो चिजमा।
होइन? केपी ओलीको एमालेमा
ज्योति मगरको कुरा गर्छ भने मलाई मनपर्छ। उहाँ के एमालेमा गइसक्नु भयो र
गइसक्नु भएको छैन, जे होस् उहाँ चाहिँ महाधिवेशनमा चाहिँ पुग्नु भएको थियो, नारा जुलुस पनि लाउनु भएको थियो होइन।
उहाँको स्ट्याटसको एमालेका नेताहरूले धेरै प्रशंसा गर्नुहुन्थ्यो होइन, त्यही भएर पनि बनाउनु भयो होला। हाम्रो महेश बस्नेत दाइले पनि ज्योति मगरको धेरै प्रशंसा गरेको देख्थेँ मैले होइन।
होइन, ज्योति मगरलाई त धेरैजनाले मन पराउनु थाले क्या हो,
भाइरल मान्छे हो, उहाँको गला पनि त्यतिकै राम्रो छ, उहाँको कला पनि त्यतिकै राम्रो छ, उहाँको प्रस्तुति त्यतिकै राम्रो छ, जुन स्टेजमा उहाँले फाड्नुहुन्छ त्यो पनि राम्रो छ।
कि तिघ्रा देखाएको भरमा चाहिँ सबैजना होमिए।
त्यो त त्यही त हो नि, त्यो साडीमा सबै कमल ओढेर गयो भने त कहाँ कहाँको ज्योति मगर हुन्छ त? ज्योति मगरले बुझाएको छ नि त हाम्रो समाजलाई। यहाँ अहिले मैले यो इन्टरभ्यूमा गाली गरिदियो, मुखै छाडेर होइन, यो इन्टरभ्यू भाइरल हुनेवाला छ। अब समाजै त्यस्तो छ हाम्रो यहाँ सबै नेगेटिभ चिजहरूलाई बढी हेरिन्छ। ज्योति मगरले त्यो कुरा बुझ्नु भएको छ। त्यहाँ तिघ्रा देखाएर स्टेज भत्किने उफ्रिदिएपछि दर्शकहरू पनि उफ्रिन्छ, उहाँहरूको त काम हो भाइ।
होइन, यो के भइरहेछ? प्रकाश सपुतले चाहिँ केपी ओलीको सपोर्ट गरेर चाहिँ अस्ति त्यत्रो फिल्म चाहिँ उहाँको डुब्यो होइन, अनि करियर नै सकियो भनौँ न प्रकाश सपुतको यति बेला होइन। अनि फेरि ज्योतिजीले पनि त्यस्तै गर्दै हुनुहुन्छ होइन, उहाँको कलाकारिता पनि अब करियर पनि।
प्रकाश सपुतले केपी ओलीको तारिफ गरेर अथवा के गरेर फिल्म सिद्धियो भन्यो नि, त्यो फिल्मको नाम थियो के थियो, बसन्त लाग्छ मलाई, हो बसन्त हो कि कुन हो सायद जुनसुकै होस्।
हजुर हो हो, बसन्त हो।
प्रकाश सपुत सिद्धिया होइन नि, त्यसको प्रड्युसर पो सिद्धिया हो त।
ए
प्रकाश सपुतलाई त अब लङ लास्टिङ फाइदा हुन्छ त, नेताहरूलाई हातमा लिएपछि उसलाई पछिसम्म फाइदा हुन्छ।
होइन, स्टेज प्रोग्राममा त बोलाउने हिम्मत पनि गरेनन् प्रकाश सपुतलाई त यति बेला
ए त्यो जताततै बिजी छ जयकिसन बस्नेत हो र प्रकाश सपुत भने, जयकिसन बस्नेत पो बेरोजगार छ त यार। प्रकाश सपुत त देश विदेशमा जताततै भाइरल मान्छे हो, मलाई ऊ पनि मनपर्छ है।
होइन। एमालेको सपोर्ट गर्ने बित्तिकै किन मान्छे कलाकार पत्ता साफ हुन्छन्?
मान्छेले हेर्दाखेरि पत्ता साफ भएको जस्तो देखिन्छ होइन, तर उनीहरूलाई भित्री रूपमा फाइदा भइरहेको हुन्छ। कुनै पनि नेता कुनै पनि पार्टीको तारिफ गर्दाखेरि होइन त्यो मान्छेलाई फाइदा भइरहेको हुन्छ, तिमीहरूलाई थाहा छैन कि त्यो भित्री खेलहरू।
के हो भित्री खेर आज भनिदिनुहोस् न त।
सबलाई केही न केही फाइदा नभइकन म कन्ट्रोभर्सीमा पर्दैछु, पर्नेवाला छु भन्दा भन्दै होइन कसैले त्यो गर्छ भने चाहिँ त्यसमा केही न केही स्वार्थ नभइकन होइन नेपालमा कसैले पनि काम गर्दैन, सबैजना निस्वार्थी हुँदैन। म जस्तो
यति बेला चाहिँ एउटा के चर्चा आइरहेछ भन्दाखेरि होइन, सामाजिक सञ्जालमा चाहिँ अब राजेश हमाल पनि र अनमोल केसी पनि नख्खु कारागार रविलाई भेट्न जाने कुरा हल्ला आइरहेछ होइन, यसलाई हजुर कसरी लिनुभएको छ?
गयो भने राम्रो अब होइन। अब कोही मान्छेहरूलाई भन्छ नि त्यो बुढापाकाले मर्दा पर्दा काम लाग्नुपर्छ भन्छ नि त होइन। रविलाई अहिले एकदमै त्यो के भन्छ नि बदलाइदिने पाराले जसरी होइन घरि कहिले कता जेल, घरि कहिले कता जेल, एकदम दुःख दिइरहेछ नि त होइन।
हो,
त्यो हिसाबमा अब राजेश दाई अब अर्को गऱ्यो अनमोल केसी, अब उहाँहरू भेट्न गयो भने उहाँलाई पनि एउटा हौसला बढ्छ होइन, गएको राम्रो।
अनमोल केसी होइन,
तर मलाई जहाँसम्म लाग्छ उहाँहरू जानु होला जस्तो लाग्दैन मलाई।
जानुहुन्न है, किन होला?
राजेश हमाल दाई र अनमोल केसीको ठ्याक्कै नेचर एउटै छ कि उहाँहरू अलिकति बाहिर त्यति ननिस्किने होइन, कन्ट्रोभर्सीमा नपर्ने टाइपको हुनुहुन्छ उहाँहरू होइन।
ननिस्किने।
त्यो हिसाबले मलाई जानु होला जस्तो चाहिँ लाग्दैन।
होइन, जाँदा त के फरक पर्छ र होइन?
फरक त पर्छ, मैले भनिन्छ राम्रो हुन्छ, रवि लामिछानेलाई राम्रो हुन्छ, राजसोपालाई राम्रो हुन्छ होइन। अहिले 5-6 महिनादेखि जताततै यस्तै मिडिया ट्रायल त भइरहेछ नि, घरि धुर्मु सुन्तलीको फोटो भिडियो कुदाउने, घरि रवि लामिछानेलाई भेट्न गएको गर्ने होइन। यो सबै यो जानी बुझिकन गरिरहेछ कि यो खेलहरू।
यो फन्डा नै हो त्यसो भए,
फन्डा होइन त्यो, अब एउटा के भन्छ नि त्यो ट्याक्टिस हो, यो टेक्निक हो होइन, ट्याक्टिस भन्छ नि त, यो ट्याक्टिस हो क्या।
आफू चर्चित हुनुलाई। ए
जस्तै धुर्मु सुन्तलीको हाम्रो रवि लामिछाने दाइ चाहिँ एकदमै ठुलो डाइहार्ड फ्यान हो क्या।
हो।
उहाँहरूले पहिला त्यो बस्ती रङ्गशाला घरि वीर हस्पिटलमा रङ लाउने भन्दै त्यो चन्दा उठाएर चन्दाको धन्दा गर्नुहुन्थ्यो नि त। उहाँकै पछि पछि लाएर उहाँले पनि राजकोट हस्पिटल अनि सेकेन्ड लकडाउनको बेलामा जनमैत्री हस्पिटल भनेर त्यहाँ अरबौँ चन्दा उठाउनु भएको छ। उहाँको फलो गर्नुहुन्छ क्या। अनि अहिले फेरि धुर्मु सुन्तलीहरू अमेरिकाबाट आएर त्यो 18 करोडमा 12 करोड लोन के अरे ऊ भयो अरे, के भन्छ त्यसलाई, पास भयो अरे भनेर फेरि त्यो लिनको लागि 4-5 महिनादेखि एकदम मिडिया ट्रायल गरिरहनु भएको छ नि त। तिम्रो फेसबुकमा नि त्यही, उसको फेसबुकमा नि त्यही, उसकोमा नि त्यही, उसको इन्स्टामा त्यही, उसको युट्युबमा त्यही, उसको टिकटकमा त्यही, जताततै धुर्मु सुन्तलीको त्यो बिरामी भएको फोटो, डर सुतिरहेको फोटो होइन, माटो दलेको फोटो, अनेकौँ फोटोहरू हाल्न लाग्थ्यो नि त त्यो बिचरा बन्नको लागि। अनि सेम फेरि अब मैले भने नि हाम्रो रवि दाई चाहिँ धुर्मु सुन्तलीको डायर्ड फ्यान हो। अनि उहाँले नि यो गर्नुपर्ने रहेछ भनेर उहाँले पनि होइन सबै अहिले रवि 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 बनाइरहेछ, सबलाई जेलमा भेट्न बोलाइरहेछ, ऊ गरिरहेछ, त्यो गरिरहेछ, यो राम्रै हो मेरो विचारमा।
तर यस्तो बुझ्न सकिन्छ, रवि लामिछाने अब छुट्ने बेला भयो होइन?
छुट्टै हुन्थ्यो रवि लामिछानेलाई मात्र किन थुन्रा भन्ने लाग्छ कि मलाई चाहिँ। ल ठिक छ, सहकारी ठगी ओके ठिक छ होइन, त्यो अदालतले फैसला गर्ला, म यसमा बोल्दिनँ होइन। सहकारी ठगी गर्ने रवि लामिछाने मात्र थिएन नि त, जीवी राई खै, मेन त जीवी राई होइन, जीवी राईलाई किन नसमा, रवि लामिछानेलाई यत्रो समयदेखि थुन्डा छ भने जीवी राईलाई पनि त समाएर ल्याउनु पऱ्यो नि त। अरू काङ्ग्रेसका नेताका बुढीहरू पक्रा छन्, राप्रपाका छन्, एमालेका छन्, कैयौँ छन्, उनीहरूलाई समा खै त, रविलाई मात्र किन क्या, रविलाई पनि छोड्दै हुन्छ। यो देश यस्तै हो।
होइन, रविलाई छोड्यो भने त अनि देश त कायापलट हुन्छ अरे नि त। रविलाई छोड्यो भने अनि नेताहरूको भागाभाग हुन्छ अरे के, त्यही भएर छोड्न मानिरहेको छैनन्।
भागाभाग त अस्ति जेनजी आन्दोलन पनि भएको थियो, तर 2-4 दिनको मात्र भागाभाग भयो है। त्यो के भन्छ, आँधी जस्तो आयो तुफान जस्तो गयो भनेर जस्तो भयो क्या। म त त्यसो दिएको जेनजी आन्दोलनपछि अब चाहिँ देशमा के हुन्छ है भन्ने परिरहेको थियो क्या। तर भने नि आँधी जस्तो आन्दोलन आयो तुफान जस्तो फेरि गयो पनि के। आखिरमा लास्टमा त्यो 10-20 जना त्यो अफिसियल जेनजी भनाउँदा बगम फुसीहरू अहिले अरबपति भइसक्यो 2-4 महिनामै, उनीहरूलाई मात्रै फाइदा भयो क्या।
होइन, यति बेला चाहिँ पत्रकारदेखि लिएर होइन सबैजना चाहिँ कलाकारदेखि लिएर होइन राजसभा प्रवेश गर्नेको लर्कोलाई के भन्नुहुन्छ हजुर चाहिँ?
ठिक छ, उहाँहरूको आफ्नो चोइस हो होइन। तर म चाहिँ के भन्छु भने होइन, पत्रकारले पत्रकारिता गर्ने हो, व्यापारीले व्यापार गर्ने हो, कलाकारले अभिनय गर्ने हो होइन, गायक गायिकाले गाउने हो, सब आफ्नो ठाउँमा पेसाहरू न। कोही अब बाटोमा मकै नै पोलेर बस्छ भने पनि होइन, कसरी त्यो मकैलाई राम्रोसँग पोल्ने, कसरी होइन जनताको स्वास्थ्यप्रति ख्याल राखेर होइन अलिकति हाइजेनिक कसरी बनाएर पोल्ने, त्यतातिर ध्यान दिउँ न। हरेकले आफ्नो आफ्नो क्षेत्रबाट होइन देशलाई योगदान दिन सकिन्छ क्या। राजनीतिमै आउनुपर्छ भन्ने जरुरी छैन। अहिले के हो भने सबलाई नेपाली जनतालाई के लाग्यो भने कि विदेश जानु पऱ्यो, नेपालमा बस्ने हो भने राजनीति गऱ्यो भने मात्र पैसा छ भन्ने पऱ्यो क्या। त्यही भएर सबैजनाले यो
साँच्चीकै हो, राजनीति गऱ्यो भने चाहिँ पैसा हुँदो रहेछ?
हुँदो रहेछ त, नहुने भए किन यतिकै अहिले लड्को लागेको छ र। हिरो पनि राजनीतिमा, हिरोइन पनि राजनीतिमा, गायक पनि राजनीतिमा, गायिका पनि राजनीतिमा, व्यापारी पनि राजनीतिमा, के हो त यो?
राजनीति बुझेकै छैनन् तर राजनीतिमा लागिरहेछन् है।
राजनीति किन बुझ्नु पऱ्यो? पैसा खाने कसरी त्यो बुझ्नु भयो भने राजनीति बुझ्नुपर्छ र नेपालमा
भ्रष्टाचार कसरी गर्ने?
भ्रष्टाचार कसरी गर्ने? 1 अरबको बाटो बनाउनु छ भने लास्टमा बाटोमा खर्च चाहिँ 10 लाख रुपियाँ, अनि बाँकी चाहिँ आफूले कसरी झम पार्ने त्यहाँतिर मात्र ध्यान हुन्छ क्या अधिकांश। राम्रा नेता नि होला नभएको म भन्दिनँ, तर राम्रा नेताहरू माथि नै पुग्दैन नि। तिमी हामीले भोट दिएर पठाउँदैनौ, जसले मासु भात खानिदियो, जसले पैसा फ्याल्यो, जसले रक्सी खुवायो, त्यहाँ गएर भोट हाल्छौँ हामी। अनि यत्र हुन्छ 5 वर्षमा एकचोटि चुनाव आउँछ, त्यो एउटा चुनाव जित्नलाई अरबौँ खर्च गरेर हुन्छ, अनि त्यसपछि 5 वर्षसम्म हामीलाई लुटिरहेको हुन्छ, देशलाई लुटिरहेको हुन्छ। यो कुरा कसैले बुझ्दैन कि। अनि त्यही भएर म जोसुकै जहाँसुकै जाओस् आफ्नो कुरा होइन।
के
अब ज्योति मगरको कुरा निकाल्यो, मलाई उहाँ मनपर्ने मान्छे हो। अब एमाले प्रवेश गर्न लाग्यो भने ठिक छ होइन। अब को भन्यो प्रदिप खड्का, अब प्रदिप खड्का रासोपा प्रवेश गर्न लाग्यो भने ठिक छ, शुभकामना छ होइन, बधाई छ, चुनावै उठ्यो भने जित्नुहोस्, भ्रष्टाचारी नबन्नुहोस्, त्यही भन्छु म त।
हजुर। अनि अस्ति मात्रै चाहिँ महाधिवेशनमा चाहिँ महेश बस्नेतले के गर्नुभएछ खासमा?
के भयो
अनि एआई भिडियो प्रस्तुत गर्नुभएछ होइन?
त्यो चाहिँ हेरेको थिएँ
के हो यो फेक मान्छे देखाएर चाहिँ यो के गर्नु खोज्दै हो महेश बस्नेतले?
मैले। त्यसपछि एउटा भिडियो पनि हेरेको थिएँ मैले महेश दाईको होइन, प्रोग्राम सुरु हुनुभन्दा 2-3 घन्टा अगाडि पनि एउटा हालिदियो अरे, जहाँ चौर खाली थियो अरे होइन, ल त भनेर महेश बस्नेतको केटाहरूले उनीहरूले भरेर हालिदियो अरे कि,
हो। ए महेश बस्नेतले हालेको होइन?
उसको केटाहरूले हालेर भन्ने सुनेको थिएँ मैले।
ए
पेज त एडमिन चलाइ दिनु पाइयो नि त होइन।
पाइयो पाइयो।
अनि त्यो भनेको थियो, त्यो दुइटै गलत हो। प्रोग्राम सुरु हुनुभन्दा अगाडि त्यो खाली चौर पनि किन देखाइदिनु होइन, अनि हुँदै नभए मान्छे पनि एआईबाट त्यो लाखौँ करोडौँ बनाएर किन देखाइदिनु कि, दुवै गलत हो त्यो।
होइन, मासु भात खाने मान्छे पनि कति हुन् के नेपालमा?
हुन्छ नि, अब काम छैन, कामदाम छैन, अब के गर्नु त। अब काम गरेर खाने मान्छेहरू सबै विदेशमा पुगिसके होइन, अमेरिका, अस्ट्रेलिया, क्यानाडा, जापान अथवा खाडी मुलुक लाखौँ करोडौँ त अहिले विदेशमा हुनुहुन्छ नि त। नेपालमा बस्ने कि तिमीहरू जस्तो मान्छे छौ कि म जस्तो मान्छे छु कि चाहिँ सबै झोले झाम्टीहरू छ, त्यो हो नि त।
ठिक छ, हामी अन्तिम अन्तिममा छौँ सर, के भन्नुहुन्छ हजुरले? अन्तिममा छौँ।
के भन्नु अब, के काम गर्ने, अबको नेक्स्ट के भन्ने सोचिरहेको छु म चाहिँ होइन।
यो के हो तपाईँको चाहिँ खालि
यहाँ राखिदिइरहेको छु यहाँ।
प्र्याक्टिस भइरहेछ त?
म यहाँ बानेश्वर नआए पनि धेरै महिना भइसकेको थियो होइन, पुरा केटाहरूले गडबड गर्दै आइरहेको छ, भन्नु मिल्दैन होइन।
ए
यो कसले ल्यायो, यो मैले यतिकै बानिरहेको थिएँ, इन्टरभ्यू दिनुभन्दा अगाडि बानिरहेको थिएँ, यतिकै खेलिरहेको छु। अब
ए ठिक छ, अन्तिममा के भन्नुहुन्छ त सर?
नरम नरम मजा लागिरहेछ, होइन समाउनु नि मजा लागिरहेछ कि त्यो ऊ समाएको के त्यो के भन्छ नि
दामी रहेछ, राम्रो छ, नरम छ, के
त्यो नरम खालि त्यो एउटा त्यो के भन्छ नि
के हो भन्नु न त।
त्यो ठ्याक्कै नाम आएन क्या, त्यो टाइपको रहेछ। आँखा नाक पनि रहेछ फेरि, यादै गरेन होइन।
अघि अलि
यो मलाई नरम छ मुलायम, यो काँडा जस्तो निस्क्यो, यो नि मुलायम रहेछ होइन, बत्ती नै बल्दो रहेछ। यो खै कसले ल्याएको थाहा छैन होइन। अब यहाँको साँचो यो त सार्वजनिक ठाउँ हो, कोही साँचो कोसँग छ, कोही साँचो कोसँग छ, यो कसको हो, यो हो नि लिन आइज भनेर देखाइदियो।
ए हस्, thank you so much sir.
हस्, धन्यवाद। अब अन्त्यमा के भन्नु, अन्त्यमा एउटा चिज चाहिँ भनिदिइहालौँ, इन्टरभ्यू यत्रो क्यामेरा भयो होला होइन।
हजुर।
अहिले हाम्रो सोभित बस्नेत दाईको पिआर भन्ने फिल्म चलिरहेको छ अस्तिको हप्ताबाट होइन, अब सेकेन्ड हप्तामा लाग्दैछ भोलि पर्सिबाट। एकदम राम्रो फिल्म बनिरहेको छ, हेर्नु होला पिआर भन्ने फिल्म। मेरो एउटा नयाँ गीत पनि आएको छ चञ्चले चुलबुले भन्ने होइन, त्यो पनि हेर्नु होला। दिपक भुजेल अफिसियल युट्युब च्यानलबाट आएको छ होइन। अझ म नोभेम्बर जिन्सको धेरै लुगा लाउनु थालिरहेको छु होइन, नोभेम्बर जिन्स प्यान्ट पनि थियो है, नोभेम्बर जिन्स चाहिँ।
ए अँ।
अझ म स्वेटर पनि नोभेम्बर जिन्स नै हो कि अझ चाहिँ म कि नोभेम्बर जिन्स लाउँछु कि चाहिँ हिलकिट नेपालको लाउँछु होइन, यो पनि लगाइदिनु होला, त्यही भन्न चाहन्छु। धन्यवाद, नमस्ते।